झरीको रातमा लुचेर आउनु।
ल गाइस।
गाइज, सो अहिले चाहिँ के कम्बिनेसन छ भन्दाखेरि होइन, क्युकम्बर प्लस सुगर चाहिँ होइन वाटरमेलन टेस्ट गर्छ भन्ने छ क्या। अनि बाबा र आज मामुले अघि हामीले ट्राई गरिसक्यौँ, अनि बाबा र मामुले आज ट्राई गराउनु आँटेको। सो क्युकम्बर आया।
डाइरिया लाग्यो हुन्छ नि त।
डर लाग्दैन। क्युकम्बर प्लस के अरे यो चिनी, sugar is equals to watermelon. Mummy ready?
खान्न है, मलाई चिनी बिना पत्तामा किन खुवाउँदैछौ तिमीहरू?
के हुँदैन के, साँच्ची वाटरमेलन टेस्ट आउँछ के।
अलिक थोरै चिनी, अलिक थोरै चिनी।
ए हुँदैन कि, सेम अमाउन्ट सेम हो।
के गरेको यो? यति चिनी बिना पत्ता म खाँदिनँ।
कस्तो छ? वाटरमेलन जस्तै छ।
बाबालाई हो वाटरमेलन छ क्या। बाबालाई, बाबा कम एन्ड have it.
यत्रो चिनी खायो भने मेरो वेट बढ्छ नि।
बढ्यो, बढेको छ।
अलि अलिक धेरै चिनी हालेको छु।
वाटरमेलन आयो।
चिनी र खाएको वाटरमेलन आउँछ।
खाएन।
हो, तर त्यो कम्बिनेसनहरूमा यही गर्छ।
तिमीहरू वाइयात वाइयात कम्बिनेसनहरू नल्याए त यहाँ। यस्तो वाइयात वाइयात कम्बिनेसन ल्याएर।
चिनी खान्छस्?
नखाने।
चिनी खाएर यस्तो मोटाउनु।
मलाई डिस्टर्ब नगर, एकछिन मेरो एडिटको काम गर्नु छ।
गाइस, अब चाहिँ म बनाउन आँटेको छु आज। गाइस, आज मलाई एकदम जोस चलेको छ।
रेकर्डै थिचिया छैन।
के बनाउन भन्दाखेरि मलाई चाहिँ मेनली आज चाहिँ कोल्ड कफी बनाउनु मन थियो।
मलाई पनि थिएन।
मलाई पनि।
अनि यस, अनि त्यो के गरेको थियो, अनि त्यसपछि अझै के पनि अर्डर आएको छ भन्दा गाजरको हलुवा।
इफेक्ट।
नबना नि त आज तिमीहरू।
बनाएछ है हजुर चाहिँ खालि नबना कि नबना भन्छ।
अनि जे पनि गुलियो गुलियो कति खानु त, कोल्ड कफी पनि खाने रे।
हो त्यो त प्र्याक्टिस गर्ने।
अनि हजुर नखाइछ नि त, हामी खान्छौँ हौ। होला कसले दिएको छ?
जा जा ठुस, जति खान्छ खा, पढ्नु चाहिँ राम्रोसँग पढ।
यस पढ। अनि अब चाहिँ
गाइस, आज चाहिँ बालेन जित्यो अरे।
जितो होइन, प्रधानमन्त्री बन्यो।
प्रधानमन्त्री भयो अरे।
यसको कस्तो ठाडे बोली भयो हिजो आज।
बालेन प्रधानमन्त्री बसी बक्सु भो।
हेलो गाइस, अनि अहिले चाहिँ म गाजरको हलुवा पकाउन थालिसकेको छु। म चाहिँ आधी घन्टा लाएर त्यो सबै कोरिसकेँ गाजरको। अनि यति मैले सबै गरिसकेको छु। अब ताती पनि सक्यो। अब चाहिँ म घिउ हालेर पहिला भुटेर एज युजुअल जसरी गाजरको हलुवा पकाउँछ त्यसै गरिरहेको छु। अनि म चाहिँ फेरि यहाँ मुभी पनि हेरिरहेको छु है। यहाँ म मुभी पनि हेरिरहेको छु, the life list. मलाई चाहिँ मुभी कि त गीतहरू गर्दै मलाई पकाउनु मजा लाग्छ क्या, अनि त्यही भएर म the life list हेरिरहेको छु। एकदम राम्रो छ भन्ने सुनेको थिएँ। अनि त्यही हो, म चाहिँ फेरि एकदम मुभी एडिक्ट हो क्या, एकदम लाइक मलाई इङ्ग्लिस मुभिजहरू यतिकै यतिकैहरू रोमकम्सहरू एकदम मनपर्छ। अनि त्यही हो, अब म चाहिँ पकाउनु थाल्छु। पहिला घिउ हाल्ने अनि भुट्ने, अनि म हजुरलाई देखाउँदै गर्छु के के हुन्छ भनेर।
तितो धेरै छ, तितो छ।
एक्सक्युज मी, यस्तै हो के बाहिर पाउने कफी?
होइन, कफी लभरहरूलाई चाहिँ मिठो, कफी लभरहरूलाई चाहिँ मिठो लाग्छ, अलिक स्ट्रङ खानेहरूलाई चाहिँ मिठो लाग्छ होइन।
ए हामीले त कफी नै खाएको छैनौँ जस्तो गर्छ हो। यो भन्दा त्यो अझै कडा छ, त्यो अझै तितो छ।
मलाई पनि ठिकै ठिकै लाग्यो होइन, तर मिल्क भन्दा नि मिठै छ, तर मिल्क भन्दा पनि फोमै ज्यादा रहेछ।
फोम धेरै आयो नि त त्यही।
त्यो डकार पो आएन।
स्तुतिले चाहिँ कोल्ड कफी बनाएको रे,
मिठो भएको छ, मलाई त मिठो लाग्यो। अब चाहिँ
चाख्न दिँदैछ।
तिन चाख्न
मा तितो
मलाई त मिठो लाग्यो अहिले चाहिँ।
तितो फिल नगर न, कफी फिल गर क्या।
त्यही त, कफी फिल गर।
करेलाको जुस न फिल नगर क्या।
होइन, मामुले यतिकै पनि धेरै ऊ मन पर्दैन नि त, भाइलाई पकाउन।
भाइलाई दिइसकेको
अह, यति नै दुइटा बनायो।
ल
ठिकै छ।
मिठै छ।
धेरै ठिक छ क्या यो, सेम ऊ बाहिर कफी जस्तो छ।
ल ओके छ त त्यसो भए।
अलिक तितो छ।
तितै हो कफी खाने भनेको।
गन्धेले मलाई
अनि खोइ त हलुवा पाकेन? हलुवा पनि पाकिसक्यो
हलुवा होइन, आज गाजरको भात पर्छ।
हो र।
हेर्दा टेस्ट चाहिँ मिठै छ, तर गाजरको हलुवा होइन, गाजरको भात पर्छ।
त्यो साह्रो भयो। अनि त्यो कसरी फ्यात्त पार्नु? सिटी लाउनुपर्छ कि त।
तेल
गाइज होइन, गाजरको हलुवा चाहिँ मिठै बनाइन्छ, अलिक काँचो काँचो भयो भने होइन।
त्यो ग्लास कहाँ राखेको?
गाजरको हलुवामा तँलाई 10मा नि 6 होइन।
मात्र
यो अलिक यस्तो करक करक भएर स्वाद त मिठो छ होइन।
स्वादमा के चाहिँ किन छ?
अनि यो के भन्छ, स्मुदी हो कि के अरे, कफी, कोल्ड कफी चाहिँ यसलाई 10मा 3।
कोल्ड कफी हो यो। 10मा 3 अरे। I swear त्यसो भए दुईजनालाई बाहिरको कफी मन पर्दैन, नभए ट्याक्कै बाहिरको कफी क्याफेको कफी भएको छ।
मलाई बाहिरको कफी चाहिँ बुढीले बनाएको मात्रै एकदम मिठो लाग्छ, तैँले बनाएको पनि हो।
क्या मतलब जहिले मलाई तपना कफी जहिले पनि तपना भन्छ अहिले त बुढीको कफी अरे।
धन्दै मार्यो होइन। यस्तो क्या, यस्तो सुन्न, बुढीले बनाएको चाहिँ नि कफी एक महिना पुग्छ भने होइन, छोरीले बनाएको एक हप्तामै सिधाइदिन्छु त्यति।
मामुले यति यति हाल्छ, म अलिक स्ट्रङ खान्छु, सो म अलिक धेरै हाल्छु।
स्ट्रङ होइन, पुरै एक डब्बा कफी सुन न, एक डब्बा हुन्छ नि सानो खालको डब्बाको आधी चाहिँ 2 दिनमा सक्छु चाहिँ भन्, त्यो चाहिँ हो क्या।
एक डब्बा चाहिँ हुँदैन, त्यो चाहिँ होइन गाइस। अब कफी भनेपछि स्ट्रङ खानुपर्छ नि त होइन, अलिकति हाल्नुपर्छ, चिनी हाल्नुपर्छ, अब भिड त्यसलाई फिट्नुपर्छ,
सुन न, स्ट्रङ खानुपर्छ मतलब सबै डब्बै घोप्टाउनुपर्छ होइन है।
स्वाद ऊ त खानुपर्छ। पक्छु म कफी खुवाउनु लाग्छ नि त्यति बेला हेर्छु क्याफेमा सेम छ कि छैन।
म खाँदिनँ, मैले धेरै मिठो कफी खाएको छु, तैँले मलाई नसिका।
क्यापेचिनोवाला होइन कि यस्तोवाला, यो यस्तो कोल्ड कफी।
ल बाबुजी, नातिनीले बनाएको अरे।
ल बुवा आएछु, नानीले बनाएको यहाँ गाजरको हलुवा खाइछु, तातो छ यहाँ बसेर खाइछु।
बुवाले नम्बर दिनुहुन्छ ल,
कस्तो अरे भयो अरे बुवा?
10मा कति नम्बर दिनुहुन्छ?
हँ?
10मा कति नम्बर दिनुहुन्छ?
दसैँ दिन्छु।
तर अलिकति ऊ भएन, लितिक्क चाहिँ भएन होइन,
मैले तँलाई कति दिएको थिएँ भन् त?
अब लितिक्कै भएन दुधमा।
मैले तँलाई कति दिएको थिएँ भन् त? मजाले थाहा छैन।
बाहिर लगिसकेको थियो।
अँ ल,
अहिले त मलाई 6 दिएको थियो, ओन्ली 6।
स्वाद त मिठो छ नि, अलिक कडक कडक लिएर
अनि अन्त कडक कडकै मनपर्छ। अनि लितिक्कै भएन, कसरी कडक कडक गर्ने,
सानो आगोमा पकाउनु पऱ्यो।
सानोमै भयो। मैले अघि ठ्याक्क फिल्म हेर्दाखेरि एउटाले खाइरहेको थियो कि गाजरको हलुवा।
अनि खाइहालेँ।
तर मलाई त मिठो लाग्यो आफ्नो बनाएको।
मैले पनि एक बढाइदिएको 7,
त्यो साथ बढाइदियो
अघि 6 दिएको थिएँ, 7 भयो।
सबैलाई खाइछु नि त। यो अलिकति लितिक्क चाहिँ भएन,
लिपिको हुँदैन नि त यो।
त्यही त बुवाले हुँदैन भन्दै भएन। दुधले मजाले पकाउँदाखेरि पनि त्यो त अगाडि नै सिटी हाल्नु पर्थ्यो।
मिक्सीमा पेल्यो भने मात्रै हो। यो दसरा दसरा कहाँ लिपिको हुँदैन नि। राम्रो भएको छ त।
टेस्ट ठिक छ,
लिपिको हुने र टेस्टको मात्रै हुन्छ।
बुवाकोबाट एप्रुभ भइसकेको छ, अब मलाई अरू कसैको चाहिँदैन।
ल स्तुतिले पकाएको पनि खाइयो गाजरको हलुवा। म चाहिँ खासै गाजरको हलुवा नर्मली पनि हलुवा खिरहरू खासै मन नपर्ने हुनाले अलिकति चाखेँ, मिठो थियो। त्यसले त्यो ऊ चाहिन्छ नि त, त्यसले त्यो पत्तै पाएन। अलिकति खुवा नभएदेखि मिल्क पाउडर हाल्यो भने चाहिँ अझै ऊ हुन्थ्यो स्मुथ, त्यो चाहिँ थिएन अनि नहाली पकाएको रहेछ, त्यही भएर। तर टेस्ट चाहिँ एकदम मिठो थियो। अघि नैदेखि बत्ती गइरहेछ। अनि मैले चाहिँ पनिर हेर्न सक्नुहुन्छ, यो पनिरको पकौडा बनाउने आज विचार गरेको। आज चाहिँ अब रामनवमी पनि हो, माछा मासुहरू चाहिँ आज खाइएन, रामनवमी हो, त्यही भएर चाहिँ पनिर खाने भनेर पनिरको पकौडा बनाउनु लागेको। अनि यो चाहिँ खासमा गेम पनि खेल्न आँटेको स्तुति इन्टरटेनमेन्टको लागि, अनि त्यही भएर म चाहिँ बनाउने गर्दैछु। बत्ती गएको छ, हावा हुरी हुर्र चलेको थियो, बत्ती झ्याप्प गयो। अब कति बेला बत्ती आउँछ थाहा छैन। ल यहाँ चाहिँ मैले पनिरको पकौडा रेडी गर्दैछु। अनि अब गेमको लागि चाहिँ पनिरको पकौडा र अनि पिज्जा बनाइदिनु लागेको छु, अलिकति आँटाको पिज्जा। पिठो मुसिसकेको छु। पनिरमा चाहिँ मैले पनिरमा मेरिनेट गरिसकेँ। यसमा चाहिँ मैले बेसन राखेँ, अलिकति कर्नफ्लोर, अनि त्यस पछाडि अदुवा लसुनको पेस्ट, खुर्सानी, अलिकति कागती, नुन, त्यस्तै त्यस्तै राखेको छु। अब कस्तो हुन्छ थाहा छैन, धेरै भयो पनिरको पकौडा नबनाएको।
Cry, hi, hey, man.
अलि हाल्नुपर्छ नि,
If I could do it, then why can't you?
धेरै हल्ला नगरौ, छिटो छिटो पढौ।
अब यो के भन्छ, हाम्रो कान्छोको एक्जाम हुन्जेलभरि चाहिँ टेन्सनै हुन्छ गाइज होइन।
आफ्नै एक्जाम भएको जस्तै हुन्छ। आज बिहानदेखि 5 बजी उठेर उसलाई उठाएर स्कुल पुऱ्याउनु थियो।
हो
आज बिहान त्यत्तिकै त्यत्तिकै त्यहाँबाट अचार पठाउनु थियो, अचार पठाइयो। अनि सायद आज त क्यामेरा भर्खर स्तुतिले उठाएको हो कि उठाएन, त्यसले खिच्यो कि खिचेन, खिच्छु भन्दै थियो, के के गर्दै थियो किचनमा। म चाहिँ आज एडिट गर्ने कामहरू थियो, अनि के अरे त्यो
6 7 6 7.
यतिले पुग्छ तेल।
ज्वेलरी भ्लग एडिट अनि टिकटकको भिडियो एडिट के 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 गर्दा गर्दै दिउँसो मेरो गयो। भयो भयो भयो, कुछ मिल जाता है।
ओके
एउटा हातले पनि रेडी पार्दै भए त हुन्थ्यो। यो उसमा मैले हात हालिहालेँ, त्यो टिस्यु पेपर राखेर एउटा प्लेट प्लेटिङ
के हस् म गरिदिइहाल्छु।
खोज्छ। बाबु किन गुजु गुजु गरेको, पढ न छिटो छिटो हौ।
सूचना प्रविधि भनेको कम्प्युटर इन्टरनेट यस्तै सूचना प्रविधि
कुदिरहन्छ, हावा चल्छ के हो चाहिँ दिनहरू
चलिरहेको छ, कत्रो आउनु खोज्दै तर
बत्ती जाने हो कि थाहा छैन।
गरिन्छ। साइक्लोको शैलेन्द्र महर्जन साइक्लोभो।
आज चाहिँ हाम्रो बिजुली अचार, चिकन अचार दुइटै आउट अफ स्टक भइसकेको छ। अर्डर आउने कार्यक्रम जारी छ, तर अब हाम्रो भोलि बन्दैछ दुइटै अचार। किनकि आज चिकन अचार सक्यो, आज बनाउँथ्यो होला, तर आज रामनवमी पनि थियो, त्यही भएर आज चाहिँ नबनाऊँ न त भनेर भोलि बनाउन लागेको हो।
रामनवमीमा चाहिँ के हुन्छ?
रामनवमी भनेर राम जन्मोत्सव, अनि अब भगवान्को व्रत लिने दिन हो नि त, पूजा आजा गर्ने दिन हो।
के
अब शिवरात्रिमा मासु नखाएको जस्तै हो कि अन्त त्यस्तै त्यस्तै हुन्छ। रामनवमीमा रामको पूजाआजा गरिन्छ, हनुमानको पूजा यस्तै यस्तै होला।
छ्याटो काट्छ है, मैले भर्खर यति देखाएको।
किन देखाएको त नि, आफै देखाउँछ अनि काट्छु अरे। गान्डु त्यस्तो। यो चाहिँ पाकिसक्यो, पिज्जा पनि बनाइहाल्नु पर्ने त।
Do not scan.
त्यसले आज खाना पाउनेवाली छैन थाहा छ, त्यही भएर आज धेरै नराखे नि हुन्छ
Gonna make you move.
होइन। ल मेरो पनिरको पकौडा चाहिँ हेर्दा हेर्दै पाकिसक्यो।
पाकिसक्यो, खाने बेला पनि भइसक्यो।
यस गेम खेल्नेहरूले त खाँदैनन्, हामी चाहिँ खान्छौँ। गेम खेल्नेहरूले गेममा खाइहाल्छन्।
गाइज हेर्नु होला होइन, यमी यमी म्याडमले बनाउनु भएको। यहाँ हाम्रो भाइले फर्स्ट टाइम अरे है,
उहाँ धेरै भयो मैले बनाएको छैन, उसले बिर्सिसक्यो होला कि पहिला पहिला खाएको।
फर्स्ट टाइम चाहेको अरे।
तातो छ।
सबैलाई मिठो लाग्दैन पनिर पकौडा त, मलाई चाहिँ एकदम मिठो लाग्छ।
मिठो लाग्यो लागेन?
पनिर मिठो लाग्दैन, मिठो लाग्छ।
पनिर मिठो लाग्छ? त्यसो भने मिठो लाग्छ। ल फर्स्ट क्लास।
हो नि चाख्ने हो।
मलाई त दिँदैन होला,
अहिले पछि केमा खाना ल खाइछु नि त, खाइछु।
तैपनि अहिले खाएको जस्तो हुँदैन नि त। धन्यवाद।
यो आउटर लेयर चाहिँ के को बनाउँछ?
ले के खानु?
आउटर लेयर बेसन।
ल मिलिहाल्छ।
चियर्स।
खै
मिठो लाग्यो।
एउटा लिएको ल, एउटा एउटा मामु मामु
अहिले खाँदैनस् गेममा हेभी हुन्छ क्या, हेभी हुन्छ, सकिहाल्छ नि यस्तो छ।
एउटा एउटा क्या मामु।
गेममा पो खाएपछि त हेभी हुन्छ नि त्यो त। हजुर त।
मिठो नाइस। ल गाइज पाक्दैछ अझै।
यहाँ चाहिँ पकौडा बनाएको बेला पनि यो चाहिँ प्याज र हरियो प्याज मिसाएर बनाइदिएको। बुवालाई चाहिँ हरियो प्याजको पकौडा अस्तिदेखि एकदमै खानु मन लागेको छ भनेर हरियो प्याज टिपेर ल्याउँदा पनि भन्दै भइसक्थ्यो। अनि यो चाहिँ बुवालाई मात्रै बनाइदिएको है पनिर सँगसँगै।
आज हाम्रो घरमा के के बन्दैछ हौ?
तरिक है देखिस्।
केही बनेको छैन, के गर्नु, टाइम भएन तरकारी।
मामु मामु कुकिङमा इन्ट्रेस्ट भएपछि
मामु मास्टर सेफ जित्ने मान्छे हो।
अबुई हो त नि, खतरा हो।
फुर्काउँदैछन् है मलाई, फुर्काउँदैछन् अहिले,
अहिले त फेरि ला,
के अरे मामु?
फुर्काउँदैछौ क्या
अहिले ला चाख छोरा भनेर दिपाहाल्छ त।
त्यो त के छ।
गोर्डन ऱ्याम्जीले पनि हजुरसँग झुक्छ।
त्यस्तो क्या,
यहाँ बुवालाई रोटी पकाइदिँदैछु, पकौडा रोटी तरकारी।
माका हातका खाना हुन्छ क्या त्यत्रो
तर मलाई
ल बुवालाई रोटी पकौडा, यो बुवाको फेभरेट पकौडा। प्याजको खान मन छ भनेको धेरै भएको थियो सो लु। अनि पनिर पकौडा। रोटी धेरै हुन्छ होला फेरि तरकारी अब हालेर।
पाप
किन टग्यो
छैन गाइज होइन, अहिले चाहिँ कम्पिटिसन चलिरहेछ हाम्रोमा चाहिँ होइन। अनि स्तुति भर्सेस मामु होइन, को कोले कसलाई धेरै माया गर्ने अरे।
मामु? को कोले कसलाई धेरै माया गर्ने?
मलाई त गर्नु पनि पर्दैन, तँलाई नै गरोस्।
ल अब यहाँ हुनुहुन्छ क्यान्डिडेट होइन यहाँ।
मजाले हानिसकेको हाम्रो मैले ठ्याक्कै टिकटकमा के देखेँ भने लाइक छ नि डगको चाहिँ एउटा लाइक फ्यामिलीमा पनि एउटा ट्रु हुन्छ अनर, जसले चाहिँ लाइक त्यो जहाँ जान्छ त्यहीँ त्यस्तो एउटा थियो क्या मामुको। अनि मामु जहिले मेरो मामु छ मेरो गर्छु, जुन चाहिँ गयो दिनभरि मैसँग देखेको हुन्छु।
सुन न, अहिले
को को
तँ दिनभरि कोठामा बस्छस्,
कोठामा हुन्छ मसँग, साँच्ची
ती भराइमा देख्छु हामी त जहिले।
ल हेरौँ न त, ल ल ल टेस्ट गरौँ
म यहीँ हुन्छु नि त, जहिले पनि म यहीँ
भोलि
त।
हुन्छु नि त।
हेरौँ अहिले।
अहिले नै हेरौँ न, अहिले हेरौँ ल।
अनि अघि पनि टेस्ट भइसक्यो है, के भनेको छ भने मामु पहिला तल गइसिन्छ, अनि अब पछ्यायो भने त पछ्याउँछ नि त।
अँ अँ अँ
अनि यो यहाँ सुतिरहेको थियो, मामु यसो आएन, म आएँ मसँग लुकुर लुकुर आयो।
ल ल एकचोटि
सुन न, तँलाई धेरै लोलोपोतो गर्छस्, हामी चाहिँ त्यसलाई ओइ यता जा
त्यही त हो नि एउटा यही
अन्त
नजा, तर त्यसले मनैबाट चाहिँ मेरै पछि लाग्छ
ल ल ल एकचोटि देखाइदेऊ त।
है। कोको अँ म घरिघरि जान्न, घरिघरि जान्न, अघि गएर आएपछि त्यहाँ आँखा बल्यो हौ, कस्तो लाइटले हानेको।
ल एकचोटि तल जाउँ त ल। ए जाउँ न एकचोटि जाउँ न, छ्या जाउँ न।
नानी जान थाहा भयो।
होइन होइन, पहिला तिमी जाऊ,
ल हजुर भएपछि नि त एउटै त हो नि।
म त जाँदिनँ, मसँग आउँदै आउँदैन।
भाइ जा त, बत्ती बालेर जा एकचोटि।
मसँग आउँदैन।
जाउँ न है।
सुन न, नानी कुदेको जस्तै जान्छ, त पनि एकचोटि कुदेर जा त, आउँछ कि आउँदैन मलाई।
त्यो कुदेर त के भयो भनेर त्यो सक हुन्छ नि।
अन्त ए जाउँ न, के हौ
बाबु
म कुदेर जान्न त, म हिँडेर गयो भने नि आउँछ यो।
ए बिचरा त्यसलाई कस्तो निन्द्रा लागिरहेको छ, कुदेर जा त।
लुज्जा
ल्या
तल जा, तल बत्ती बालेर
कुदेर पनि गएन।
कुदेर
बत्ती बालेर जा त, कुद न। आयो देखि, बत्ती बाल न, बत्ती बाल के
कहाँ त्यस्तो गरेर त्यो त अत्तालेको नि के हो
अब हेर्छु म।
जा जा तल जा।
त्यो गान्डागुन्डु गरेको त के भयो भनेर गएको नि।
ए त्यस्तो होइन, त्यो सबै उसको मुड अनुसार गर्छ।
हो
मैले त
मुड होइन जहिले मसँग किन आयो त त्यसो भए?
अन्त
तँलाई पछ्यायो होला, बेग्लै कुरा हो, तर दिउँसोभरि त
म फेरि जान्छु।
ल ल हेर।
प्रायः मसँग हुन्छ क्या।
को को